भोको पेटले त पक्कै पनि लकडाउन मान्दैन, बाँच्नु त पर्यो। नेपालमा दुई किसिमका मानिसहरूको बसोबास छ। एक हुन् हुँदा खाने र अर्को हुन् हुने खाने। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान चितवन मिडियाको विशेष प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म विक्रम गणेल।
कोरोना भाइरसको कारणले यति बेला विश्वलाई नै टाउको दुखाइको विषय बनिरहेको छ। त्यसै क्रममा नेपाल पनि यो समस्याबाट पछि भने परेको छैन। त्यसकारण नेपालमा पनि नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। त्यसकारण सबै मानिसहरू आफ्नो घरमा बसिरहेका छन्। सरकारले लकडाउनको अवधि बढाउन थाले सँगसँगै केही मानिसहरू हिँडेरै भए पनि आफ्नो गन्तव्यतर्फ लाग्नेहरूको भने यति बेला बाटोमा लामै लर्को देख्न पाइन्छ। सम्भवतः नेपालमा दुई किसिमका मानिसहरू बसोबास गर्छन्। एक हुन् हुने खाने, अर्को हुन् हुँदा खाने। हुने खानेहरूका लागि त लकडाउन केही पनि होइन र हुँदा खानेहरूका लागि भने लकडाउन टाउको दुखाइको विषय नै बनेको छ। त्यसकारण पनि आज हामी यो कार्यक्रम प्रस्तुत गर्न लागिरहेका छौँ। बजारहरू पूर्ण रूपले बन्द भएको कारण मानिसहरू चाहेर पनि पेट भर्न पाइरहेका छैनन्। यसै समयमा चितवनमा रहेका केही युवाहरूले भने यस्तो प्रशंसनीय कार्य गरेका छन्। उनीहरूले लकडाउन सुरु भए सँगसँगै अति विपन्न घर परिवारमा पुगेर केही राहत सामग्री वितरण गरिरहेको हेर्नुहोस् यो दृश्य। देश यस्तो परिस्थितिमा छ र यस्तो बेलामा तपाईँको अरू सङ्घ संस्थाहरू लगायत नेपाल सरकारले पनि यस विषयमा केही ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई यस विषयमा चाहिँ बताइदिनुहोस् त।
यो कुरो चाहिँ पक्कै लाग्छ। नेपाल सरकारले अहिले हुन्छ टोलवासीको नामबाट वार्डलाई अनि अधिकार दियो भनेर आएको छ। वार्डबाट आउँदाखेरि यहाँ त्यो पैसा जो वास्तविक रूपमा मजदुर छ, जो वास्तविक रूपमा खाना पाएको छैन, जसको कचौरा छैन, थाल छैन, पकाउने भाँडो छैन, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यतापट्टि सरकारको चासो छैन। जनप्रतिनिधि हुनुहुन्छ यहाँ बाजेर अझ यो रोटरी करुणालाई यसो र उसो भनेर बाजेर पनि अलिकति नारा जुलुस पनि गर्नुभयो, बाहिर अलि नेगेटिभ धारणा राख्नुभयो। यहाँ पोजिटिभ धारणा राख्नेहरू टोलवासी भएको कारणले गर्दाखेरिमा यसलाई व्यवस्थापन हिजोदेखि हेर्दै आउनुभयो, संरक्षण गर्दै आउनुभयो र केही माया पाएर अलिकति छ। र सरकारले पनि यसमा ध्यान, सरकारको त माथि भन्दा नि वार्ड र वार्डको अनि त्यहाँ वार्ड अध्यक्षहरू उहाँहरूले यसलाई माया गरिदिनु भयो, यसलाई सेवा गरिदिनु, यहाँ जानुहोस् भनेर देखाइदिनु भएको भए सायद टोलमा आएको राहत पनि यहाँ आउँथ्यो होला। यो आउन सकिरहेको छैन।
र तपाईँ समग्रमा अब यहाँ बसेर प्रतिनिधित्व गरिरहनु भएको छ र यहाँको अरू केही समस्या छ र यो चाहिँ अरू कुनै कसैले गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्ने केही छ?
अनि सबभन्दा समस्या यहाँ बाहिर हामी छरेका छौँ, हाम्रै बुत्तामा त्यो औषधि लिएर आएर छरेका छौँ, त्यो पनि कति भरपर्दो छ छैन त्यो पनि। अनि यहाँ बा आमाहरू कोही अहिले सबै अनि औषधिको अनि त्यहाँ चाहिँ माग गरिरहनु भएको छ। अनि कोहीलाई प्रेसर छ, कोहीलाई सुगर छ, कोहीलाई के सन्चो छैन भने चाहिँ त्यो औषधि ल्याउन सकिरहेको छैन, अहिले जाँचाउन सकिरहेको छैन। ज्वरो टेम्परेचर नाप्न त्यो एउटा हामीलाई गन पायो भने त्यो उपलब्ध पनि छैन। र यहाँ कस्तो भने लकडाउन भनेर भनिदिएपछि रेस्पोन्सिबल नलिएको, जनप्रतिनिधिले पनि चासो नलिएको अनुभूति चाहिँ भएको छ।
यति बेला हामी पवित्र तीर्थस्थल देवघाट धाममा आइसकेका छौँ।
र देवघाट धाममा रहेका केही वृद्ध आश्रमहरूमा समेत यी युवाहरूले खाद्यान्न सामग्री वितरण गर्ने भएका छन्। र यी युवाहरूलाई देवघाट परिसरबाट खाद्यान्न, देवघाट परिसरमा रहेका केही वृद्ध आश्रमबाट खाद्यान्नको समस्या पर्यो भनेर खबर आइसकेपछि सो स्थानमा ती युवाहरू पुगेका हुन्। र यिनीहरू युवाहरूले देवघाट धाममा रहेका केही वृद्ध आश्रमहरूमा खाद्यान्न सामग्री सहित तरकारीहरू लिएर सो वृद्ध आश्रममा सहयोगको लागि पुगेका व्यवसायीहरू बताउँछन्। सहयोगको लागि पुगेको उक्त व्यवसायीहरू बताउँछन्। आजको दिन हामी पवित्र तीर्थस्थल देवघाट धाममा आइपुगेका छौँ र यहाँ हामी आइपुग्दाखेरि हामीले क्यामेरामा देख्न सक्नुहुन्छ तपाईँ देवघाटको एनआरएन वृद्ध आश्रममा आइसकेका छौँ। र यहाँ आइसक्दाखेरि हामी सँगसँगै तपाईँहरूले हामीले एउटा यहाँ मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायीले। नमस्कार, यति बेला हामी देवघाटमा रहेको एनआरएन वृद्ध आश्रममा रहेका छौँ र यहाँ आइपुग्दाखेरि र हामी सँगसँगै एउटा हामी मात्रै आएका छैनौँ कि हामी सँगसँगै एउटा यस्तो बेलामा एउटा देशमा चरम सीमा नाघिसकेको छ कोरोना भाइरसले र त्यो कारणले गर्दाखेरि अब देशमा एकदम समस्या परिरहेको बेलामा र यहाँ आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि यहाँको के छ कस्तो छ समग्रको स्थितिमा जानकारी लिनको लागि हामीसँग एकजना यहाँको प्रतिनिधित्व व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले सिधै कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
के छ यहाँको स्थितिको बारेमा सामान्य जानकारी दिनुहोस् न।
एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले देशले लकडाउन गरेको अवस्थामा हामी पनि यो चौघेराभित्र लकडाउन छौँ र हामीलाई चाहिँ के छ भने हामीसँग चामलहरू यहाँ भए पनि हामीलाई तरकारीहरूको बडो समस्या थियो। तपाईँहरूले यहाँ तरकारी हरियो तरकारीहरू यहाँ ल्याइदिनु भयो, त्यसको लागि चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तै स्थिति रह्यो भने हामीलाई खानाको समस्या हुने, तरकारीहरू नपाउने, अब यहाँ धेरै वृद्ध वृद्धहरू भएको हुनाले यिनीहरूलाई औषधिको समस्या हुने। अब हामीसँग यहाँ गौशाला छ, गौशालामा चाहिँ गाई पाल्नको लागि चाहिँ गाईलाई परालहरू घाँसको आवश्यकता छ। यहाँ हाम्रो चाहिँ गाईहरू पराल खान नपाएर मर्नुपर्ने स्थिति आउन लागिरहेको छ। अब यहाँ हामीलाई कस्तो स्थिति आएछ भने यहाँ कति दिनदेखि हाम्रो व्यवस्थापकज्यूले हाम्रा चाहिँ यो व्यवस्थापन समितिवाला कोसिस गरिरहेछन्, उहाँहरूले यो गाईको लागि पराल ल्याउन सक्नु भएको छैन, किनेर राखेको छ बाहिर यहीँ चितवन जिल्लामा, तर त्यो ल्याउन सकिएको छैन। अब सँगसँगै यो के देखिन्छ भने यो रोग नसर्नको लागि चाहिँ सरकारले गरेको पहल कदमी चाहिँ एकदम राइट छ र स्वागतयोग्य छ। यसको सँगसँगै मान्छेलाई खाने बस्ने औषधिहरू, पशुहरूलाई चाहिँ पानी, उनीहरूको लागि घाँसको व्यवस्थाहरू यो चाहिँ हुनुपर्ने देखिन्छ जस्तो लाग्छ मलाई।
र तपाईँले यहाँ पशुहरूलाई खानेकुराहरू पुगेन र सरकारले त तपाईँको यो खाद्यान्नको सामग्रीहरू र पशु चौपायाका लागि आवश्यक पर्ने सामग्री त आयात निर्यात गर्नको लागि त राम्रो तरिकाले दिएको छ भन्ने छ नि।
हो, अब तपाईँले एकदम सही कुरा भन्नुभयो। अब हुन त तपाईँहरू नि मिडियाको मान्छेहरू हो, अब सरकारले मिडियाबाजी गरेको छ। अब यो हुनको लागि चाहिँ जति मिडियामा मिडियाबाजी गरिदियो भने यो तपाईँको मिडियामा बाहिर आउँछ, मान्छेले सुन्ने अथवा थाहा पाउने सूचनाको हिसाब किताबले जानकारी पाउने हुन्छ। तर मान्छेले पायो कि पाएन फ्याक्ट कुरालाई हेर्नुभयो भने यहाँ हाम्रो व्यवस्थापकले यहाँ दिनको 3 पल्ट यहाँ फोन गर्नुहुन्छ, त्यही पनि हामीले यहाँ हरियो तरकारी नपाएर अहिले हामी न्युट्रेला जुन भटमासको तेल छानेर त्यो एक हिसाबले खानु नै त्यति उचित छैन कि, अब त्यो तरकारी हामीले चाहिँ खाइरहेछौँ। त्यो भटमासको पिना जुन चाहिँ त्यो अरू दानाहरूको लागि the best हुन्छ, मान्छेले यसलाई युज होस् भनेर त्यसलाई चाहिँ प्रयोग गरेको हो। अब तपाईँले लजिकल्ली न्युट्रिसियस हिसाबले सोध्नुभयो भने भटमासमा 46% प्रोटिन हुन्छ, त्यसको तेल निकालेपछि त्यसमा बचेको प्रोटिन चाहिँ यहाँ तरकारीको रूपमा युज हुन्छ भन्ने तपाईँको प्रश्न होला। तर त्यो बाई प्रडक्ट चाहिँ मान्छेहरूलाई खुवाउनु चाहिँ राम्रो कुरा होइन, उपाय नलासी के गर्ने हेर्नुहोस्, त्यो कुराहरू चाहिँ छ।
अब तपाईँको यहाँ अहिले यहाँ रहनुभएका सम्पूर्ण वृद्ध आश्रममा कतिजना जति हुनुहुन्छ होला अन्दाजी?
हजुर, हामी यहाँ चाहिँ 50 जना छौँ। अहिले हामी चाहिँ 37-38 जना जति यहाँ छौँ होइन, अब सबै मिलाएर। अब तिनीहरूको लागि चाहिँ अब यहाँ पारी देवघाटमा जान पनि दिँदैन, उताबाट चाहिँ तरकारी ल्याउन पनि दिँदैन, ल्याएपछि तपाईँको यहाँ चाहिँ अलिअलि दिन्छ, अब त्यो सधैँको लागि पुग्दैन पनि। अब यो स्थितिमा, असजिलो स्थितिमा सरकारले हामीलाई पुग्ने जति दिएन भन्न त हामी सक्दैनौँ, तर भयो भने नोमिनल मान्छेलाई चाहिने न्यूनतम आधारभूतको कुराहरू खाने दाल तरकारीहरू त हुनु पर्यो नि होइन र, त्यो त नभई नहुने कुरा हो नि। अब त्यो भएन भने त समस्या हुन आउँछ। अब सँगसँगै हामीलाई चाहिँ अर्को के प्रब्लम भइरहेछ भने औषधिको कुराहरू छ, औषधि पारी छ।
अब यहाँ पुल तरेर पारी जान दिँदैन, किनभने हामीलाई यहाँ वारीको ठान्छ। हुन त हामी एकदम सुरक्षित साथ एकदम राम्रो गरी यहाँको व्यवस्थापनले हामीलाई राखेको छ तपाईँको, किनभने यो चौघराभित्र भए पनि एरिया ठुलो छ। हुन त मान्छेको जात हो, बाहिर निक्लेर डुलौँ भनेर त खोज्छ, तर असजिलो परिस्थितिमा त्यो चाहिँ खोज्नु हुँदैन। स्वतन्त्रताको कुरा भन्दा पनि मान्छे कसरी जोगिने ठुलो कुरा हो, जोगिएपछि बल्ल ती कुराहरू प्राप्त गर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। अब सँगसँगै हामीलाई चाहिँ अब त्यो साह्रै नै बिरामी भएर त्यो दुःख पाउने अवस्था नभएको हुनाले पनि त्यो नआएको होला, नत्र हामीलाई हाम्रो व्यवस्थापन समितिले लैजान्छ होला हस्पिटलमा, आइदर डक्टर बोलाइदिन्छ होला, त्यो कुराहरू चाहिँ छ। अब हामीले सरस्वती हेर्दाखेरिमा चाहिँ अहिले देखेको हाम्रो चाहिँ यो हरियो तरकारीहरू यिनीहरू चाहिँ अलि समस्या छ। अलि दिन यस्तै बढ्यो भने चाहिँ अब चामलको पनि समस्या हुन सक्ला।